प्रतिष्ठानले चाहिँ थुप्रै स्थानीय सरकारसँग मिलेर स्थानीय पालिकाहरूमा चाहिँ सामुदायिक आँखा केन्द्र खोल्नु भएको छ। यसको बारेमा अलिकति विस्तृतमा बताइदिनुहोस् न।
पहिलो कुरा त के भने यो प्राथमिक स्वास्थ्य चाहिँ सरकारको, स्थानीय सरकारको दायित्व भन्ने हिसाबले जुन एउटा कन्सेप्ट आयो र आँखा स्वास्थ्यको सेवाहरू चाहिँ त्यो प्राथमिक तहसम्म पुगि नसकेको अवस्था, यसले गर्दाखेरि चाहिँ हामीलाई यो क्षेत्रमा जानुपर्छ भन्ने एउटा आवश्यकताको बोध भयो र त्यो हिसाबले हामीले स्थानीय पालिकाहरूसँग कुरा गऱ्यौँ र हामीले त्यसमा के गर्यौँ भने सबै ठाउँमा चाहिँ हामीले आफ्नै ब्रान्च जस्तो गरेर खोलेर चलाउनलाई पनि हामीलाई गाह्रो होला, त्यस कारणले त्यसलाई हामीले सहजीकरण गरिदिने। जस्तो हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँ जनशक्ति तयार गर्न सक्छौँ, तालिम दिने, जनशक्ति चाहिँ छनौटमा उहाँहरूलाई मद्दत गरिदिने होइन, त्यो गर्न सक्छौँ। त्यसपछि इक्विपमेन्ट्सहरूको सपोर्ट चाहिँ हामीले कतैबाट जुटाइदिन सक्छौँ भने इक्विपमेन्ट सपोर्ट गर्ने र त्यसलाई हामीले एक वर्ष हामी चलाइदिने, सबै खर्चहरू पनि हामीले बिहोरेर पुरै अपरेसनल्ली पनि एक वर्ष जिम्मा लिने र त्यसपछि चाहिँ क्रमशः उहाँहरूलाई ह्यान्डओभर गर्ने। पहिला त हामीले अझ यो चाहिँ एक वर्ष पुरै हामीले चलाउने भनेका थियौँ, अहिले चाहिँ हामीले के गरेका छौँ भने 50% कस्ट मात्रै हामी पहिलो वर्ष बिहोर्छौँ, दोस्रो वर्ष 30%, तेस्रो वर्ष 20% बिहोर्छौँ र अनि चौथो वर्षदेखि कम्प्लिटली उहाँहरूले टेक ओभर गर्नुहुन्छ। र यसरी चाहिँ हामीले अहिले 45वटा पालिकामा उहाँहरूसँग एमओयु गरेर उहाँहरूकै प्राथमिक स्वास्थ्य केन्द्रहरू जो जो छन् होइन, हेल्थ पोस्टहरू जुन जुन छन् पालिकाको, त्यसैमा हामीले सञ्चालन गरिरहेका छौँ।
होइन, इम्प्याक्ट कस्तो पाउनु भएको छ सर? यो त स्थानीय सरकारले चाहिँ आँखा स्वास्थ्यलाई एकदम प्रायोरिटीमा राख्न नसकिरहेको अवस्थामा यस्तो खालको काम भएको छ होइन, असर यसको प्रभाव चाहिँ कस्तो परेको छ?
हो, यसको प्रभाव त एकदमै राम्रो छ। हामीले भर्खरै एउटा स्टडी पनि गरेका थियौँ, यो चाहिँ हामीले जहाँ जहाँ काम गरिरहेका छौँ यसको प्रभाव कस्तो छ भनेर हेर्दाखेरि केही चाहिँ स्थानीय निकायहरूमा यसलाई चाहिँ पुरै कन्टिन्यू तिलङ्गाले नै जिम्मा लिइदिए हुन्थ्यो, हामीले चाहिँ भनौँ न त्यो खर्च वर्च पनि बिहोर्नु नपरे हुन्थ्यो भन्ने किसिमको पनि कुराहरू काहीँ काहीँबाट नआएको होइन। काहीँ काहीँ अलिअलि पोलिटिक्स पनि हुन्छ, नेपाल हो हेर्नुहोस् होइन, यो चाहिँ कसको पालामा खुलेको कसको पालामा भएको भन्ने पनि हुन्छ होला। तर ओभरअल जुन छ जनताले सेवा पाउने कुरा गरौँ न, किनभने तिलङ्गाले त्यहाँ इन्भल्भ भइसकेपछि चाहिँ त्यहाँ एउटा क्वालिटीको सर्भिसको चाहिँ एउटा एसुरेन्स हुन्छ त्यहाँ होइन, त्यो सुनिश्चितता हुन्छ नि त। त्यसपछि त्यो चाहिँ हाम्रो जुन मेन स्ट्रिमको एउटा चाहिँ सर्भिसको जुन प्रणाली छ त्यसमा जोडिन्छ कि हामीले क्याम्पहरू गर्दाखेरि, स्क्रिनिङहरू गर्दाखेरि त्यो हाम्रो क्याचमेन्टको एरियाभित्र पऱ्यो नि त्यसपछि त, अनि हामी त्यहाँ जान्छौँ र त्यसको नजिकै फेरि हाम्रो आफ्नै ब्रान्च यो सामुदायिक आँखा केन्द्रहरू पनि छन् जसले टेक्निकल्ली अथवा चाहिँ सर्भिसको हिसाबले चाहिँ आफ्नो नेटवर्कभित्र उहाँहरूलाई चाहिँ एउटा राखेको हुन्छ।
हजुर, अब यहाँले भन्नुभयो होइन 42वटा सरकारसँग, स्थानीय सरकारसँग सहकार्य, 42-45 हजुर, स्थानीय सरकारसँग सहकार्य गरिरहनु भएको छ।
हजुर, हो, 45वटा होला अहिले। हजुर,
यो आँखा स्वास्थ्यमा स्थानीय सरकारको ध्यान नपुगे चाहिँ किन महत्त्व कम दिया हो सर, के हो?
अब महत्त्व कम दिएकै होला सायद, किनभने तपाईँ चाहे प्राथमिक तहको चाहिँ स्वास्थ्यको सर्भिस प्रवाह गर्ने कुरा भन्नुहोस् वा सेकेन्डरी लेभल टर्सियरी लेभलको भन्नुहोस्, सरकारी अस्पतालहरू त छैन नि होइन, हस्पिटलहरू छन् तर एनजिओ लेभलका हस्पिटलहरू छन् होइन, जस्तो तिलगंगा आँखा प्रतिष्ठान होला, नेपाल नेत्र ज्योति सङ्घ होला, जो एनजिओको हिसाबले स्थापना भएर विभिन्न ठाउँमा अस्पतालहरू बनाएर चलाइराखेको छन्। अब हुनसक्छ यो के भने यो संस्थागत अस्पतालहरूकै कभरेज एउटा चाहिँ राम्रो छ, उहाँहरूले गरिराख्नु भएको छ भने सरकारले बरु यसैलाई चाहिँ अलिकति सिनर्जी दिउँ र उ गरौँ भन्ने पनि हुनसक्छ कि, त्यस कारणले उहाँहरूले कतिपय सपोर्ट पनि गर्नुहुन्छ होइन। अब त्यस्तो डाइरेक्टली होइन एभ्री इयर त्यसरी बजेट वा त्यो हिसाबले त हामी त्यसमा उ छैनौँ, तर पनि जस उहाँहरूले पनि त्यसमा अलिक बढी निर्भरता चाहिँ यो संस्थागत अथवा यस्तो हस्पिटलहरूमै छ, उहाँहरूको आफ्नो इन्फ्रास्ट्रक्चर चाहिँ छैन होइन।
हजुर, मेरो अन्तिम प्रश्न, हजुर यहाँलाई मेरो अन्तिम प्रश्न, अब ओभरअलमा यो पालिकासँग काम गर्दा त मोटामोटी एउटा आँखाको स्वास्थ्य कस्तो रहेछ पब्लिकको भन्ने कुरा त मोटामोटी त थाहा हुने भयो नि, कस्तो पाउनुभयो यहाँहरूले चाहिँ यो कामको दौरानमा चाहिँ आँखा स्वास्थ्यको अवस्था पब्लिकको?
पब्लिकको चाहिँ आँखा चाहिँ जुन सरकारले ध्यान नदिएको भन्छौँ नि हामीले पनि ध्यान नदिएको हो कि।
हामीले बिरामीको ध्यान चाहिँ कतिखेर दिन्छौँ भने जतिखेर हामीलाई त्यो बिरामीले उठ्न दिँदैन, होइन, हाम्रो दैनिकी नै चल्न पाउँदैन, त्यसपछि मात्रै हामी ध्यान दिन्छौँ कि आँखामा अलिकति मात्रै अँध्यारो देखियो अथवा सामान्य भयो भने पनि हामी देखाउँदैनौँ हत्तपत्त। अथवा उमेरसँगै जुन डायबिटिजहरू हुन्छ वा प्रेसर बढ्छ, यसले आँखालाई असर गरिरहेको छ नि रेटिनालाई, तर हो त्यो चिजहरूमा पनि हामी चाहिँ नियमित चेकहरू गराउँदैनौँ। भन्नु मतलब यो अवेरनेसको धेरै कमी छ, जसले गर्दाखेरि हामीले ध्यान दिएको छैन। बिरामीहरूमा देखिने कुरा चाहिँ यो हो कि एकैचोटि रेटिनाको ठुलो समस्या भएपछि मात्रै बिरामी आइपुग्छ कि उसलाई कति वर्षदेखि प्रेसर थियो अरे, कति अगाडिदेखि चाहिँ डायबिटिज थियो अरे भनेपछि त्यसले असर गर्ने त यस्तो भाइटल अर्ग्यान्सहरूमा हो नि। हो त्यस्तो चिजहरू चाहिँ पुर्याउनु पर्ने अझै छ कि बाँकी यो चेतना अथवा चाहिँ ज्ञानको कमी भनौँ होइन, यो अरू कारणले जुन रोग लाग्छ उमेरले अथवा अरू रोगको कारणले आँखा जसरी बिग्रिन थाल्छ त्यो चिजहरू जान्नुपर्ने एकदम जरुरी छ।
के थप्नुपर्ने कुरा छ सर?
थप्नु पर्ने त्यस्तो त केही पनि छैन, तर अब यो सबै के भने हामी एउटा सहकार्य होइन, साझेदारी को हिसाबले नै जानुपर्छ। हामी सबै समुदाय वा सर्भिस प्रोभाइडरहरू पनि त्यसरी अघि बढ्यो भने हामी जुनसुकै समस्याको पनि समाधान गर्न सक्छौँ।
हस्, धन्यवाद sir.
Thank you.